दर्शकवृन्द, यति बेला हामी झापा 5मा छौँ र बालेन शाहकी पत्नी यति बेला घर दैलो गर्दै भोट माग्दै हुनुहुन्छ। यो स्थानीयहरूसँग भेट्दै घर दैलो गर्दै यो भोट माग्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ बालेन शाहकी पत्नी र यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू साथमा हुनुहुन्छ।
नमस्ते आमा, नमस्ते।
घर दैलो गर्दै यो झापा 5मा घर दैलो गर्दै स्थानीयहरूसँग भोट माग्दै हिँड्नुभएको छ।
भोलि पनि भेटिहालिन्छ त, भक्का त जहाँ पनि।
त्यही त, टार्गेट चाहिँ एकदम टार्गेट गर्नु।
नमस्ते, नमस्ते।
माथि नै। हामी आइपुग्यौँ हजुर, घन्टी बजाउँदै।
हामी आयौँ नि त यसरी घर दैलो गर्दै तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। के भन्नुहुन्छ त अब हामीलाई के भन्नु, के सल्लाह छ?
अब सल्लाह के छ भने अब यसपालि घन्टीमै भोट दिउँ भन्ने चाहना छ, अब कस्तो हुन्छ हेरौँ।
भाइ, त्यसो भए हामी धन्यवाद, अन्त लाग्यौँ ल। ल, काम गर्नु।
ठिक छ, ठिक छ।
तपाईँहरूको आशीर्वाद माग्नु।
हुन्छ, हामी फिक्स दिन्छौँ। यसपालि मुहार फेरौँ न।
नमस्कार, सम्पूर्णमा नमस्कार। लाउनु त।
को हुनुहुन्छ घरमा?
यसो बोलाइदिनु त।
ए भइहाल्यो नि मलाई। हस् ल, घन्टीमा भोट बनाएर हामी।
उठ्नु भएको छ यहाँबाट। अब भावी प्रधानमन्त्री अब
हाम्रो छोराहरूले बालेनमा लाउनु है भोट भनिरहेको छ।
अनि छोराले भनिसक्यो अरे।
धारणा के छ यसपालि कसलाई भोट हाल्ने? यसपालि चाहिँ अङ्कल भन्नु त, तपाईँलाई यसपालि के कुनमा कुन पार्टीलाई भोट हाल्ने धारणा छ तपाईँको? घन्टीलाई। घन्टी हो नि यसपालि चाहिँ घन्टीलाई छाप हाल्नुपर्छ है त अङ्कल। हस्,
यसपालि जिताउनुपर्छ।
यसपालि जिताएर हो, यसपालि चाहिँ जिताउनुपर्छ है। ल भोट चाहिँ ल अङ्कल थाहा छ नि, हाल्नु आउँछ नि, नआए पनि सिकाउँछौँ नि, फेरि फेरि आउँछौँ नि फेरि सिकाउनलाई पनि। हस् अङ्कल। ल।
बालेनले जित्छ यसपालि, बालेनले।
यहाँ आज सुरुवाती दिनमा कस्तो पाउनुभयो माहौल?
देखिरहनु देखिरहनु भएको छ त कुन उत्साहले उत्साहित भएर चाहिँ जनताहरू स्वतः स्फूर्त रूपमा साना साना नानीहरूसम्म बालेन घन्टी भन्दै हिँडिरहनु देखिरहनु भएको छ होइन।
हजुर, भनेको सुरुवाती उत्साह पनि एक किसिमको उत्साहजनक छ।
उत्साह त तपाईँहरूले नै देखिरहनु भएको छ, यहाँभन्दा बढी के भनौँ होइन।
सुरुवात नै तपाईँहरूले अव्यवस्थित बस्ती, सुकुम्बासी बस्ती भनौँ होइन, यहाँबाट प्रारम्भ गर्नुभयो नि।
हजुर, या होइन, हामी चाहिँ भुइँ मान्छेबाटै समस्या उठाएर के के छ समस्या आज त हामी बुझ्न आएका हौँ नि त।
हजुर हजुर,
उहाँहरूका समस्याहरू चाहिँ सङ्कलनमा आएका हौँ।
हजुर,
त्यसो भुइँ मान्छेहरूबाटै सुरु गरौँ भनेर अहिलेलाई यति नै धेरै नै।
कस्तो छ रासोपाको उपस्थिति झापामा योपालि कस्तो छ, के पाउनुहुन्छ?
त्यो त तथ्यले नै डेटाले नै बताइसकेको छ नि। हस्, धन्यवाद।
हजुर।
हस्।
बहिनी, जसरी भए पनि हामीले घन्टी बजाउनुपर्छ। घन्टी बजाएर देशको नयाँ नेतृत्व ल्याउनुपर्छ। देशलाई अलिकति हामीले चाहिँ यो हामीले 33 वर्ष 34 वर्ष भोट हालेर हामीले केही पनि गरेनौँ। अब हामीहरू युवाले सम्पूर्णले भोट हालेर युवालाई जिताउनुपर्छ र देशको मुहार फेर्नुपर्छ। सम्पूर्णले यो सम्झिनु होला है। फागुन 21 घन्टीमय देश बनाउनको लागि सबैलाई आह्वान गरेका छौँ। तपाईँहरूको सहयोग रहोस्। धेरै धेरै धन्यवाद है। तपाईँहरू सम्पूर्णलाई अब यो अभियानमा जोडिनुपर्छ। ल, के छ विचार? घन्टी बजाउने होइन त? बज्छ? ल, धन्यवाद।
आफू मात्रै बजाउने, सबैलाई बजाउन सहयोग
घन्टी यसरी बजाउने, भोट छ्याप बिस्तारै।
के छौँ हामी सबैजना सन्चो सुस्त छौँ, आरामै छौँ। के छ यो पालिको चुनावमा हामी घन्टी बजाउँछौँ? के छ तपाईँको? हामीले 33 वर्षसम्म सबैलाई हेऱ्यौँ, कसैले केही गरेनन्। अब नयाँ नेतृत्व बनाउनलाई, नयाँ युवालाई उठाउनलाई, जोस जाँगर गर्नलाई घन्टीमा फागुन 21मा घन्टीमा मतदान गरिदिनु होला है सम्पूर्णले। चिन्नु भएको छ? चुनाव चिन्ह यहाँ छ, चुनाव चिन्ह हेर्नुहोस् घन्टी।
के छ हजुरहरूको?
यहाँ छ, यी हेर्नुहोस्।
केही छ
यस्तो हुन्छ।
अन्त भन्ने केही छ भने भन्नु।
के छ घन्टीले गर्नुपर्ने केही छ भने भन्नुहोस्।
तपाईँहरूको सल्लाह सुझाव केही छ भने दिनुहोस् न।
सल्लाह
सुझाव त अब छँदैछन् नि, अरूहरू पनि छँदैछन्। अब कुन दिन बैठक हुन्छ होला, यहाँ बोलाउने पनि
बैठक रहेछ।
ए, कसलाई भोट दिने भनेर तपाईँहरूको बैठक हुन्छ, त्यसबाट तपाईँहरू निर्णय गर्नुहुँदैछ?
होइन, भन्नाले घन्टीको नेतृत्व को छ?
हामीहरू नै हो।
होइन, यहाँबाट हुनुहुन्छ
श्रीमती हुनुहुन्छ
उम्मेदवारको श्रीमती
आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ।
प्रोग्राम छ र आउनुहुन्छ भनेर
आउनुहुन्छ। अपरझट हिजो अस्तिको दिन उडेर जानुभयो, फेरि उडेर
आउनुहुन्छ।
तपाईँहरूसँग नि भेटेपछि प्रोग्राम बनिहाल्छ, भन्नुहोस् के गर्नु पर्यो।
ल, हामी अघि बढ्यौँ ल। हस्, तपाईँहरूको साथ सहयोग हामीलाई हुन्छ।
घन्टीले जिते
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति।
कामना गर्न हामी आएका छौँ ल आमा, तपाईँको आशीर्वाद र तपाईँको स्वास्थ्य लाभको कामना यति बोल्यौँ ल।
ल आमा बस्नु ल।
परिवर्तन गर्नुपर्छ अब।
जनता परिवर्तन गर्नुपर्छ।
अब सबै हामी यो देशलाई बनाउनु भनेको त अब यो घन्टी, अब घन्टीमा भोट हालिन्छ नि, अब त्यतिखेर चाहिँ अनि बनाउनु पर्छ। अब पहिला बनेको छैन
तपाईँले कुरो बुझ्नुभयो
हो। अब जनता अब हामी
हाम्रो चुनाव चिन्ह सबैलाई थाहा छ।
ढुक्कै हुँदा हुन्छ।
तपाईँहरूको साथ सहयोग हामीलाई छ।
यहाँ तयार हुनुहुन्छ युवाहरू? यहाँको
भाइहरू अहिले कता कता लागेको छैन ल
नम्बर छ तपाईँसँग?
अतिखेर नम्बर भादेकर बेटा
उराउका
खोइ घरमै होला।
लु जाउँ न तपाईँहरू।
हिँड्नु न तपाईँहरू यहाँको।
तपाईँ आउनु त अगाडि।
नमस्ते दाइ।
दिदी नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार। भोट केमा घन्टीमा?
आमा नमस्कार। के घन्टी बढाएका हौँ, तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले के गरिदियोस् भन्ने छ?
मलाई त पूर्वाधारदेखि गरिदियोस्
के गरिदियोस् भन्ने छ?
राम्रो गरिदियोस्, देश बनाइदियोस्।
हाम्रो
हजुर,
देश।
बालेन शाहको परिवार।
म पूर्वाधारदेखि नै त एकचोटि रविको को कसो फोटो बोकेर नै ढोगेँ बसेँ, कोही केही न केही भयो छुट्नु
रवि दाई पनि छुट्नुभयो नि तपाईँहरूको आशीर्वादले।
अब चाहिँ आमा घन्टीलाई भोट हालेर यो देशलाई परिवर्तन गर्न आएका छौँ हामी।
अब सबै परिवार
रवि दाई
आमाको आशीर्वाद छ नि, लु दिइहाल्नु।
रवि दाइ छ, एकदम छ, एकदम आशीर्वाद छ।
हुन्छ आमा,
ल आमा गयौँ ल आशीर्वाद लिएर।
के एकदम राम्रो होस्।
धन्यवाद आमा। हस् हस्।
स्वतन्त्र पार्टीले के गरिदियो जस्तो लाग्छ? सल्लाह सुझाव के छ? के छ तपाईँको सल्लाह सुझावहरू केही छ?
केही छ भने भन्नु।
यस्तो चाहिँ गरिदिए हुन्थ्यो घन्टीले, उसो गरिदियो घन्टीले, अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो योजना ल्याइदियो भन्ने हुन्छ कि के छ तपाईँको?
राम्रै गरोस् न त, अब उनीहरूले अब भोट जित्यो भने राम्रै होस्।
तपाईँले बोलेको यो हाम्रो यहाँका क्षेत्र नम्बर 5 का उम्मेदवार बालेन्द्र शाहले पनि हेरिरहनु भएको छ, उहाँलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब हामीले त खोइ मेरो त भोट प्लिज कार्ड पनि छैन, भोट दिने पनि मानेको छैन। अब।
ए हस् त है त, धन्यवाद।
माहौल
अहिलेको परिस्थिति, अहिलेको यो शताब्दीले खोजेको व्यक्ति बालेन्द्र शाह जब दमक क्षेत्र नम्बर यो दमक सरी यो क्षेत्र नम्बर 5 ले अहिले खोजिरहेको र यो विकल्प देशले खोजेको विकल्प नै एउटा बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी हो। माहौल एकदम चकित छ, यसमा दुई मत छैन।
जित्ने सम्भावना चाहिँ कति छ? जित्ने
जित्ने सम्भावना भन्दा नि यहाँनिर त तपाईँको 75 र 25% चाहिँ हुन्छ भन्छ, 25% अन्यत्र गएर अरू विभिन्न पार्टीलाई गएर 75% चाहिँ बालेन्द्र शाह र अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी ल्याउँछ भन्ने हामीले चाहिँ विश्वस्त छौँ, हामी ढुक्क छौँ।
कति उम्मेदवारहरू चाहिँ आफै घर दैलोमा हिँड्नुहुन्छ, यहाँ चाहिँ बालेन शाह आउनु भएन, कतिको कमी महसुस भएको छ?
होइन, हामीले कति कुराहरू भनेको कानुन सम्मत पनि हुन्छन्, आचार संहिता हुन्छन्। हामीले आज कुनै पनि पार्टीका झन्डाहरू, ब्यानरहरू र हामीले पार्टीका चिन्हहरू हामीले लिएर हिँडेका थिएनौँ। हामी सहित एउटा स्वतःस्फूर्त रूपमा एउटा व्यक्ति अहिले जति पनि आउनु भएको छ उहाँहरूले हिँडिरहनु भएको छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको अहिले आचार संहिताको नि कुराहरू छन्। हामी घर दैलो हिँड्दा त आज घन्टीले चाहिँ के गरिदियोस्, भोलिको भविष्य कसरी कोरोस्, उहाँहरूको सल्लाह सुझाव हामी बटुल्नका लागि एउटा घर दैलो गरेका छौँ। यसलाई हामीले भोटको आधारमा यो भोट माग्ने भन्दा पनि हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अबको परिकल्पना यहाँका जनताहरूलाई चाहिँ कसरी चाहिँ गर्ने, अगाडि कसरी बढ्ने, उहाँहरूको योजनाहरू के छन् भन्ने कुराहरूलाई चाहिँ प्रश्न होस् भनेर चाहिँ हामी सल्लाह सुझावलाई पनि निकाल्दै हामी उहाँहरूसँग चाहिँ के कस्तो छ बुझ्न हिँडेका छौँ। घन्टीको माहौल राम्रो छ। अब यहाँबाट उताको भनेको लगभग लगभग हामीले कति पार्टीहरू विस्थापन हुन्छ थाहा हुँदैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ जित निश्चित छ भन्ने कुरा बुझिन्छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद। ठिकै छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँहरूको सल्लाह सुझाव के छ नि त? यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो गरिदिए खालको हुन्थ्यो जस्तो लाग्छ, के छ तपाईँहरूको यो सल्लाह सुझावहरू? हामीलाई यसो बटुल्दै हिँड्यौँ, के छ दाइ तपाईँहरू यहाँ दमकको बासिन्दा भइरहँदाखेरि?
ठिकै छ। अब नयाँ पार्टीलाई हामीले चाहना दिएको छौँ होइन, धेरै हेऱ्यौँ पुराना पार्टीहरू।
हजुर, तपाईँलाई चाहिँ कस्तो खालको यहाँको योजनाहरू परे जस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ गर्दै यो खालको ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामी जस्तो लेभललाई चल्न सहज होस् होइन भाइ।
हजुर, तपाईँको सल्लाह सुझावलाई हामीले मध्यनजर गरेका छौँ, हामी टिपोट गर्छौँ होइन।
हवस्
हस् त, धन्यवाद दाजु।
हवस् हवस्।
2 मिनट ल।
विद्यार्थी हो फेरि,
विद्यार्थी पनि हुनुहुँदो भाइ, नमस्कार। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हो होइन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले सल्लाह सुझावहरू समेट्दै आएको छौँ। हाम्रो यो जुन जेनेरेसन छ, यो तपाईँहरूको जस्तो जेनेरेसनले चाहिँ देशले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्दै जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? सल्लाह सुझाव के छ भाइ तपाईँहरूको?
खै मलाई यो त थाहा भएन।
के छ यो तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो लाग्छ अहिले?
पार्टीको नाम सुन्नु भएको छ?
खै घन्टीहरू भन्ने सुन्दै थिएँ।
हजुर, घन्टीलाई नै राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने हो होइन। अहिलेको नयाँ अहिले क्षेत्र
त्यो अहिले यही छ राम्रो।
अहिले हाम्रो उम्मेदवार बालेन्द्र शाह हुनुहुन्छ, उहाँलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँले?
अब जितौँ, अब त्यही हो।
जितौँ,
जिताउनु पर्यो सबले।
हजुर, तपाईँ भनेपछि सपोर्ट बालेन के हो? हस् त, धन्यवाद सर।
ए हुन्छ।
अगाडि अगाडि जानु।
दिदी मलाई चिन्नुभयो? मोबाइलमा देखेको।
मोबाइलमा देखेको।
यहाँ हामी समवेदना लिएर आएको थियौँ नि, थाहा छ? गगन दाईसँग। ल अब भोट माग्न आयो।
दुःख पर्दा आउने हामी नै हो।
दुःख सुखमा
फोटो खिच्नु,
फोटो खिचौँ दिदी। ल
उहाँको आउने गरी।
छुटाउनु भएन, अरू कोही हुनुहुन्छ नि बोलाउनु।
नानीहरू कता छन्? ए तपाईँहरूको सुख दुःखमा पनि आइपुगेका थियौँ, अब चाहिँ परिवर्तन गर्नु।
गर्न छुट्याएन, फेरि जिताइदिन्छौँ हामीहरू।
यसपालि भोट केमा हुन्छ तपाईँको?
घन्टीमा, घन्टीमा अघि पत्रकारले गरिसक्यो।
घन्टीमा चाहिँ किन त?
केपीको पैसा खाइदिन्छु, काङ्ग्रेसको खाइदिन्छु, भोट चाहिँ राप्रपाले पनि घन्टीमा ठोक्छ। 3 नम्बरमा हारे पनि हामी बालेन शाहलाई जिताउँछौँ, बुझ्नुभयो? राप्रपाले पनि यही हो, केपीको जनता मारेकाले गर्दा केपीले टोक्री सब हुन्छ यसपालि। ओलीले धेर गर्यो क्या जनता मारेर।
भयो उहाँलाई जान दिउँ अब।
होइन, मेरो दुध पुर्याएर आएको, टेन्सन नगर्नु। क्याम्पस मोडमा पनि एकजना दुर्गा म्याडम छिन् एमालेकी, एक्का। म त दुध दिएर हिँड्ने मान्छे हुँ। कसैलाई घर नछुट्याइदिनु होला। मेरी बुढी एमालेकी हो, नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा, अहिले घन्टीमा चाहिँ यो भ्रष्टाचार गरेकाले गर्दा घर दैलो नछुट्याइदिनु। ल जय
यात्रा सहज होस् है त।
ल
धन्यवाद, धन्यवाद।
धन्यवाद दा। त्यही त बोलौँ।
केपीले यहाँ केपीले जितो भने यो भ्रष्टाचार गरेर मान्छे मार्दा पनि जस पाइएन जनता सब बालेन शाहमा छ।
ल तपाईँ
बुझ्नुभयो? घर दैलो।
कपिला म्याम नमस्कार।
हजुर ठिक छ, नमस्कार नमस्कार।
कस्तो महसुस गर्दै हुनुहुन्छ? झापा क्षेत्र नम्बर 5 मा आउनु भएको छ तपाईँ यसपालि।
ठिकै छ, एकदम खुसी छु, एकदमै एकदमै खुसी भयो।
सम्भावना कतिको देख्नु भएको छ?
एकदमै धेरै, 100% जित्नको लागि हामी आएको हो, जित्छौँ भनेर एकदम ढुक्क छु। हस्, thank you thank you thank.
ए हामी यहीँ छौँ त, हामी यहीँको हो त। अरू नेता जस्तै हराउनु चाहिँ हुँदैन है, जितेपछि चाहिँ आउनु पर्यो होइन, यसो मद्दत गर्नु पर्यो, हेल्प गर्नु पर्यो, देशलाई बनाउनु पर्यो, संविधान बनाउनु पर्यो होइन, पैसा अलिकति महँगो गर्नु पर्यो।
भोट चाहिँ केमा भोट केमा हाल्नुहुन्छ?
अब बालेनलाई घन्टीमा।
बालेनलाई हो? किन बालेनलाई चाहिँ?
अब काठमाडौँ यसो बनाएको हेरिकन अब नेपालको राम्रो मेयर अहिलेसम्म अब राम्रै गरिरहेको छ, तर सुकुम्बासी चाहिँ नभत्काउनु हुन्थ्यो, त्यसमा चाहिँ चित्त बुझेको चाहिँ छैन होइन, र पनि अब अलिकति बुझ्नुहुन्छ होला, अस्ति अब जनताले पनि भन्नुभयो, अब चाहिँ राम्रै हुन्छ। ल
भनेपछि यसपालि जित्नुहुन्छ?
जित्नुहुन्छ। अब दिने भनेकै हामीले तिनीहरूलाई हो, अरूलाई त कामै छैन दिएर। 35 वर्ष त्यो देश चलाए, बाटो बनाउनु जानेन हो कि भन्नु त, यी छोराछोरी पढाउनु परेको छ अहिले, यत्रो गाह्रो छ, कम काम गरेर खानु नसक्ने भएको छ, अनि राम्रो प्रधानमन्त्री त चाहियो, त्यही कारणले।
उहाँले पनि त यो ठाउँमा विकास गर्नुभएको छ नि त पूर्व प्रधानमन्त्रीज्यूले पनि।
त्यो त एउटा ठाउँमा मात्रै गरेर भएन नि त, 14 अञ्चल 75 जिल्ला छ भने त सबैमा गर्नु पऱ्यो नि त, किनकि सबै त हामी एउटै हो नि त। त्यो चाहिँ गर्ने चाहियो, आफ्नो ठाउँ मात्रै, आफ्नो गाउँ मात्रै, आफ्नो टोल मात्रै गर्ने होइन, देशैलाई गर्नु पर्यो।
भनेपछि यसपालि झापा 5 नम्बरवासीले ठाउँ मात्र होइन देशै हेर्दै हुनुहुन्छ।
देशै हो, हामी ठाउँ किन हेर्नु, हाम्रो देशै नेपाल हो, अनि अझ ग्रेट नेपाल पाए त झन् राम्रो।
हुन्छ, धन्यवाद सबलाई। ल लाग्यौँ हामी।
धन्यवाद।
यो काहीँ काहीँ मात्रै बजाउनु, बजाउन पाइँदैन, नियम विपरीत हुन्छ हजुरलाई भने।
अलिअलि पाइन्छ बिचबिचमा।
ठिक छ, तर तपाईँ के काहीँ काहीँ बजाउनु न त, यसो अलिक मान्छे भएको ठाउँमा धेरै ठाउँमा नबजाउनु, यसले फेरि
गर्छु भनेर लाग्नु भएको छ है। हामीले सबले जिताउनुपर्छ होइन। अहिले हामीले चाहिँ के छ सल्लाह सुझाव, यही हामीले चाहिँ बटुल्दै हिँडेका तपाईँको सल्लाह सुझावलाई चाहिँ हामीले ध्यानमा राख्नेछौँ। विशेष गरी बालेन्द्र शाहले राख्नुहुनेछ है त। अब
सल्लाह सुझाव त्यही हो, भ्रष्टाचार पुरै नियन्त्रण गर्ने, नयाँ सरकार ल्याएर चाहिँ।
भ्रष्टाचार त पुरै देशमा छ है, 33 वर्षदेखि लुटेर खाएकाहरूलाई अब निस्किन्छन्।
पुरै छ नि। 30 वर्षदेखि लुटेर खाएको छ, त्यो त सबै गर्नु पर्यो नि।
हुन्छ बुवा, हस् धन्यवाद बुवा, हस्।
ओहो
नमस्ते।
नमस्ते दिदी, सन्चै हुन्छ? ल आयौँ त हामी त। के छ त हजुरहरूको? ठिक छ नि, हामी गयौँ त्यसो भए। ल धन्यवाद।
नमस्ते।
नमस्ते नमस्ते, हामी चाहिँ घन्टी लिएर आयौँ। अब 21 गते हजुरहरूले घन्टी बजाइदिनु पर्यो भनेर है।
के छ त योपालि परिवर्तन गर्नु पर्यो? केही छ दाइ भन्नुपर्ने?
हामी तपाईँको छेउमा आइयो।
ए मान्छे धेरै देखेर तर्स्यो।
गाई।
नमस्कार है, नमस्कार सबैजनालाई।
के नचिन्नु पहिले यहाँ सुन त, ल एउटा यसो
हुन्छ।
कस्तो मजा लाग्यो, कस्तो गर्नु हाम्रो घरमा आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो है।
एकदम खुसी लाग्यो मलाई पनि।
एकदम मैले त विदेशबाटै हेर्दै आएको थिएँ तपाईँको, भर्खरै आएको।
ए हजुर, Thank you so much.
एकदम तपाईँको त म त एकदमै काङ्ग्रेसको कट्टर हो म, तर तपाईँहरूको एकदम म हेर्थेँ कि।
विदेशका छोराछोरीले पनि उहाँ
विदेशको छोराछोरीले के भनेको
ए विदेशको छोराछोरीले मम्मी मामा, म त माइती हो, मामा घर जाने बित्तिकै म सबैलाई भन्नु है घन्टीमा भोट हाल्न लगाउनु भनेको छन् कि।
ल बाबु एकछिन आउनु न त।
विदेशी नै हो।
अनि तिमी विदेशबाट भोट दिन आएको?
परिवर्तन त अहिलेको त यो भए यता हो, यता हो हामी।
त्यो भएकोले उहाँको अभावमा चाहिँ उहाँ हिँडिदिनु भएको छ।
गीता दिदी ठिक छ नि?
देश बदल्ने हो।
हजुर, यहाँ एक दुई वचन बोलिदिँदा राम्रो हुने। यो फोटो एक दिन खिचिदिनु त, एक दुईवटा फोटो खिचिदिनु त। लु यहाँ को हुनुहुन्छ यहाँनिर? हामी त भर्खरै आएको बाहिरबाट।
म पनि आउँछु त्यसो साला।
हामी अमेरिकामा थियौँ।
ए हजुर।
अनि हामी एउटै पार्टी हो फर्स्ट अस्तिसम्म होइन, बाहिर गएर हेर्दाखेरि चाहिँ अब परिवर्तनमा जानुपर्ने भन्ने स्थिति आएको छ, देखेको छु।
अब अहिले चाहिँ
उहाँ स्वयं अगाडि उदाहरण हुनुहुन्छ।
होइन गीता दिदी पल्टाउँदा हामी सबै एउटै हो।
हामी त एउटै हो।
उपमेयर उहाँको
ल।
9 नम्बरमा अलिअलि अब हजुरहरूले यो वरिपरिको भूमिका पनि निर्वाह गर्नुहुन्छ।
हाम्रो एउटै घर हो, एउटै हो हजुर।
बसिन्छ नि।
भोटसम्म चाहिँ बस्छौँ, भोट चुनावसम्म बस्छौँ, चुनावको 3 दिन पछाडि चाहिँ फेरि
हामी घरका मान्छे।
हुन्छ, हस्, भेटेर खुसी लाग्यो।
घरको मान्छे त सबै घरकै हुन्छन् कि, तर हाम्रो मलाई त एकदमै उहाँको एकदम भिडियोहरू हेर्थेँ कि।
हस्, धन्यवाद धन्यवाद।
तर आज घरमा यसरी हेर्न पाउँदा देख्न पाउँदा एकदम धेरै धेरै खुसी लाग्यो।
हस् धन्यवाद।
हस् हस्, नमस्कार। हस् हस्, thank you thank you.
धन्यवाद सबैजना।
ए तेलको मैले लास्टमा हालिदिएछु, छोटो भिडियो
कति पर्सेन्ट हुन्छ त्यति पर्सेन्ट आशावादी छौँ हामी।
त्यस्तो छ अवस्था।
हजुर एकदमै।
उहाँ स्वयं उम्मेदवार चाहिँ कहिलेबाट घर दैलोमा आउनुहुन्छ?
उहाँ 2-3 दिनबाट घर दैलोमा आउने कुरा छ। अब यो चाहिँ यस्तो हो, बालेन्द्र शाह चाहिँ देशैको प्रधानमन्त्री पनि भएको हिसाबले 76वटै जिल्लामा जाने भन्ने कार्यक्रम भएकोले गर्दा अहिले प्रारम्भिक चरणमा चाहिँ उहाँ अन्य जिल्लाहरूमा हुनुहुन्छ। अब केही दिनपछि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित रहनुहुन्छ र उहाँको धर्मपत्नी स्वयं यहाँ हामीसँग घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
ल ल
ल, हामीले बालेनको बुढी पनि देख्यौँ न, उहाँले ल है हजुर तपाईँहरूको सामु हामी आएको छौँ भनेर एउटा कमसेकम मत त माग्नुपर्छ नि, यो एक मत कत्रो महत्त्वपूर्ण छ, त्यही मतलाई पनि उहाँले आज वास्ता गर्नु भएन। अब दिने विचार थियो तर दिन्न। ओके
भनेको देख्न पाउनु भएन, भोट हाल्नु
भएन, गुनासो रमजा दिदी, ल है दिदी बहिनी हामी आएको छौँ तपाईँहरूको सामु, ल नभए हामी यत्रो विचार भएर बसेको मान्छे उहाँको लागि।
भनेर बाटोमा
हजुर,
अनि
के छ अनि यहाँ
भेट्न पाउनु भएन, गुनासो।
त्यही हो हाम्रो गुनासो।
अब भोट हाल्ने कि नहाल्ने त?
अब हेरौँ, किन नत्र हामी त एक्साइटेड थियौँ उहाँलाई भोट दिनलाई।
भेट्न आउनु भएन, भोट परिवर्तन गर्न खोज्दै हुनुहुन्छ।
हजुर, त्यही भनिदिनु उहाँहरूलाई ल।
कस्तो तपाईँको के छ, यो घर घर छिडेन भनेर हो कि बाटो मात्रै हिँडेको हो कि?
होइन, सम्भव त हुँदैन घर घर छिरेर त होइन,
हजुर,
हजुर
कमसेकम अब यत्रो बाक्लो घर छ। ल है हजुर हो, हामी त तपाईँहरूको सामा आयौँ, अब के हो कसो त्यो त उहाँलाई सिकाइरहनु त नपर्ने कुरा हो। एउटा प्रधानमन्त्रीको मिसेस हुन सक्ने व्यक्तिहरूले त यस्तो कुराहरू त सबै कुरा थाहा हुनुपर्ने भन्छु म चाहिँ।
हजुर हजुर, भेट्न
भनेपछि तपाईँले देख्नु भएन।
देख्यौँ न, अब आउँछ अरे भनेको चाहिँ सुनेको थियौँ, तर अहिले देख्यौँ न।
हजुर,
भनेपछि घर दैलो भने जस्तो गर्नु भएन, जनतामा घुल्न सक्नु भएन।
हजुर, मेरो चाहिँ यही हो भनाइ।
हस्, धन्यवाद।
ल हुन्छ, धन्यवाद।
नमस्ते बुवा, तपाईँको परिचय दिनु न।
नमस्ते, म उमेश राजा आचार्य।
के छ त, भोट माग्दै आउनु भएको छ यता बालेन शाहकी पत्नी, यसपालि भोट कसलाई हाल्ने?
हजुर, यसपालि पुरै चेन्ज गर्ने भन्ने विचारमा छौँ।
चेन्ज भनेको
नयाँ पुस्तालाई दिने, घन्टीमा ड्यामै छाप लाउने।
नयाँमा त फेरि उता माटो पनि छ नि त।
होइन नि, घन्टीलाई भनिसकेँ नि।
हजुर, किन घन्टी नै चाहिँ किन त?
यो बालेन शाहको कार्य देखेर हामी पनि खुसी भएका छौँ।
हजुर, त्यो त यो क्षेत्रमा फेरि केपी ओलीले पनि कार्य गर्नुभएको छ, विकास गर्नुभएको छ भन्छन्।
होइन, यस्तो हुन्छ, सबै चिजको एउटा म्याद हुन्छ।
हजुर,
बुढो भइसके, अब उसको पनि हदम्याद पुगेको, उसले सोच्नुपर्ने सोचेनन्।
होइन उहाँले त अझै म सक्षम छु, काम गर्छु भन्नुहुन्छ नि त।
होइन, अब पार्टी चलाएर बसे भयो नि त, उनले पनि गर्न त पाउँछन् नि त।
हजुर, ठिकै त। अनि यसपालि भोट घन्टीमै हो त?
घन्टीमै हो, परिवारबाटै घन्टीमै हो।
जित्ला यहाँ यो क्षेत्रबाट जित्ला?
हामीले दिइराखेकै थियो बुढा मान्छेलाई।
हजुर,
अब अहिले आएर परिवर्तन चाहन्छौँ हामी पनि, पक्का पनि, पक्का।
जित्ला त यो क्षेत्रबाट पक्का? किन, के छ त्यस्तो आधार जित्ने?
होइन, अब परिवर्तन चाहन्छन् सबै जनताले, अब त्यो उहाँले बुझ्नु भएन।
हजुर, पुरानै दल पनि सुध्रिएर आयो भने नि पुरानै,
आउनेवाला छैनन्, यो हामीले देखिसक्यौँ। 45 सालको पनि देखियो, 36 सालको पनि देखियो, 62 सालको पनि देखियो, त्यहाँदेखि यता त सबै देखिएकै छ।
अब आउनेले चाहिँ फेरि गर्छन् भन्ने चाहिँ के छ त त्यस्तो?
गरेनन् भनेदेखि फेरि छँदैछ नि।
कतिपल्ट विकल्प खोज्ने त फेरि अनि?
होइन, त्यो गर्छन् नि भन्ने छ, अब मान्छेको त अब जानिँदैन, तर पनि विश्वास चाहिँ हामीलाई छ, यो पार्टीले गर्छ नि भन्ने
हजुर, जे होस् पार्टीप्रति विश्वास छ, व्यक्तिप्रति विश्वास छ, घन्टीमय हुन्छ यसपालि।
छ। हजुर, घन्टीमय नि भएकै छ त।
हस्, धन्यवाद।
Thank you.
आमा नमस्ते,
हजुर नमस्ते बाबु भन्नु।
कता हिँड्नुभयो?
म यसो घुमफिर गर्दै गरेको नानी।
तपाईँको परिचय दिनु न, तपाईँको नाम भनिदिनु न।
के हो? ए के को नाउँ दिनु हो, म जान्दिनँ नाउँ।
तपाईँको नाम के हो?
उमादेवी।
के छ त, भोट माग्दै आएका छन्, कसलाई भोट हाल्ने यसपालि?
हजुर। अनि तपाईँहरू केमा माग्नु हुँदैछ?
हामी माग्ने होइन, हामी त अब मिडियाबाट हो।
ए अब त्यस बेला केमा हालिन्छ अहिले भन्नु सकिँदैन अहिले।
के सोच्नु भएको छ? सोच्नु त भयो होला नि त अलिअलि।
खोइ अहिले यसो यसोमा भनेको के हुन्छ?
हजुर,
भनेको घन्टी, यसो यसो
अँ
यसो यसो भने
भनेको घन्टी तपाईँको।
घन्टी हो कि जस्तो छ अहिले।
घन्टीमा चाहिँ किन त
घन्टी राम्रो हो नि त बजाउन, देउता पाठ पूजा गर्न पाइयो घन्टी, घन्टी होइन कि केमा माग्नुभएको तपाईँहरूले चाहिँ भन्नु त?
बजाउन राम्रो? हजुर, हामीले मागेको होइन, तपाईँहरूको प्रतिक्रिया बुझ्दै आएको हौ।
भन्नु परिचय बुझ्न आएको त्यही छ विचार चाहिँ अहिले।
हजुर, घन्टीबाट को उठ्नु भएको छ थाहा छ?
अब के थाहा छैन बाबा मलाई त।
थाहा छैन? बालेन शाह उठ्नु भएको छ, चिन्नुहुन्छ?
चिन्दछु चिन्दछु, मान्छे नदेखे पनि फोटोमा देखिन्छ, मोबाइलमा,
बालेन शाहलाई चिन्नुहुन्छ? कुन रूपमा चिन्नुहुन्छ? कुन रूपमा चिन्नु भएको छ?
मोबाइलबाट चिनिन्छ नि हौ भने कुन रूपबाट
उहाँले गरेको काम थाहा छ तपाईँलाई?
छैन त, केही थाहा छैन।
काम थाहा छैन?
म हिँड्ने डुल्ने भए पो।
बालेन शाहलाई के भन्नुहुन्छ आमा? अब बालेन शाहलाई के भन्नुहुन्छ अब तपाईँ?
के भन्नु त अनि, भन्नु त
जित्छन् जस्तो लाग्छ तपाईँलाई बालेन शाहले?
बालेन शाहले त खोइ अब त त्यति त नहार्नु पर्ने जस्तो पनि लाग्छ। सबैले बालेन शाहलाई नै उचाल्दैछन् अहिले।
योभन्दा अगाडि चाहिँ कसलाई भोट दिनुहुन्थ्यो आमा?
हामी त
सूर्य
सूर्य
नै रुख
ए रुख
रुखमा दिनुहुन्थ्यो। यसपालि चाहिँ परिवर्तन गर्नुहुन्छ अब?
अहिले चाहिँ गरौँ भनेको के हुन्छ,
ए।
नयाँ आउनुपर्छ भन्नुहुन्छ।
नयाँ गर्नु भनेको। खोइ अब कस्तो हुन्छ के हुन्छ। अब धेरैजना हामी त 5-6 जना छौँ घरमा हाल्ने, अब केमा दिउँ भन्नुहुन्छ उहाँ।
हजुर, घरमा चाहिँ के हुँदैछ सल्लाह?
सल्लाह अहिले केही भएको छैन।
तपाईँको छोराछोरीहरूले के भन्नुहुन्छ?
मेरा छोराछोरी त अब यहाँ छैनन्, काठमाडौँ छन्, ए विदेश छन्,
विदेशबाट पनि केही भन्नु होला नि यसमा चाहिँ भोट हाल्नु है।
उनीहरूको बनाएकै छैन केही पनि।
छैन। फोन गर्नुहुन्न, भन्नुहुन्न?
गर्छन्।
अनि यसमा
अहिले घन्टीमा दिनुपर्छ है बुवा आमा भन्छन्।
घन्टीमा दिनुपर्छ भन्छन्।
अँ।
अनि केपी ओली कस्तो लाग्छ तपाईँलाई? यहाँ यत्रो विकास गर्नुभएको छ,
केपी ओलीले पनि अब काम लाग्दैन।
किन र?
त्यो काम नलाग्ने मान्छे हो केपी ओली, हारेको।
यो ठाउँमा त विकास गरेको छ भन्छन्।
ए छैन छैन, केपी ओलीले दियो।
तपाईँहरूलाई वृद्ध भत्ता नि उहाँले दिनुभएको छ। हजुर,
अब म त के जान्नु हो बाबु, बुढाबुढी मान्छेले जानिँदैन।
तपाईँको वृद्ध भत्ता आउँछ?
आउँछ
अनि त्यो त एमाले केपी ओलीले सुरुवात गर्नुभयो नि त।
हो र?
हजुर
त्यसो भए अब विचार गरौँ केमा दिनुपर्छ। त्यो पनि पैसा दिने कुरा हो होइन, आफूले फ्याँक्नु हुँदैन, एउटा न एउटा दिनै पऱ्यो, हो कि होइन?
हजुर हजुर।
धेरैजना आउँदाखेरि
भनेपछि घर परिवारमा सल्लाह चाहिँ घन्टीमा हाल्ने भएको छ।
अहिले विचार चाहिँ त्यही छ। अब विचार गर्दै गरौँ। अब उहाँहरूले केमा दिनुहुन्छ, केमा दिउँ भन्नुहुन्छ उहाँले, भन्नु पऱ्यो, उहाँको हुकुम मान्नु पऱ्यो आफूले, होइन?
हजुर, तपाईँलाई चाहिँ कसलाई भोट हालौँ हालौँ लागेको छ? यसो राम्रो को लागेको छ सुन्दाखेरि?
खोइ छैन बाबा, म त हाम्रो परिवारमा अब कसलाई दिन्छ त्यसैलाई दिने हामी।
भनेपछि परिवार।
छैन, अब परिवारसँग सल्लाह हाम्रो।
हस्, धन्यवाद।
अहिले यहाँ जाने को?
उहाँ बालेन शाहको पत्नी।
ए घन्टीमा हिँड्नेका
हजुर, घन्टीमा
एकै मत हो यो?
एकै मत हो सबै।
ए अब यो पनि राम्रै छ।
यो देखेर फेरि मत परिवर्तन नगर्नु होला नि तपाईँले।
कोनि अब विचार गरौँ ल।
ल हस् आमा, धन्यवाद।
ल बाबु, ल ल ल।
हस् आमा, हस्, धन्यवाद। नमस्ते दाइ, कता हिँड्नुभयो?
नमस्कार, म घरतिर हिँडेको अहिले।
के छ त अनि तपाईँको परिचय दिनु न सुरुमा।
मेरो नाम दिपक राई हो, घर यहीँ नै हो, 9 नम्बर।
हजुर, त्यो त भोट माग्न सुरु गरिसके, आइसके मान्छेहरू।
ठिकै छ।
भोट केमा हाल्ने यसपालि?
भोट त यसपालि घन्टीमै हो।
घन्टीमै?
हजुर, पक्का पक्का पक्की।
किन घन्टीमा चाहिँ? घन्टीमा चाहिँ किन त?
अब केपी बादेखि अगाइयो अनि पक्का पक्की।
हजुर, केपी बादेखि चाहिँ किन अगाउनु भयो?
अब केही नि गर्दैन, केही नगर
यो ठाउँमा त गर्नुभएको छ त, यत्रो गर्नुभएको छ भन्छन्।
के गर्छ गरेको छैन नि, गरेको भए त त्यति गइहाल्यो नि त नि।
दमकलाई त मैले सहर बनाएको छु, राम्रो बनाएको छु भन्नुहुन्छ फेरि।
के भन्छ नि,
कुना कुनामा पिच पिच लगिदिएको छु भन्नुहुन्छ।
दमकलाई आधुनिक मैले एकदम राम्रो बनाएको छु भन्नुहुन्छ। दमकमा मैले पक्का जित्छु भनेर उहाँको लाल किल्ला गाडेर बसेको छु भन्नुहुन्छ।
जित्दै जित्दै यसपालि त जित्दैन, जित्दैन यसपालि त, पक्का पक्का जित्दैन, छैन यसपालि जित्दैन।
जित्दैन किन र? उहाँले विश्वास जित्न सक्नु भएको छैन। घन्टी नै चाहिँ किन त? यता नयाँमा त माटो पनि छन् नि त।
होइन, घन्टी नि अब सबैले राम्रो छ भन्छन् होइन, घन्टीकै अब बालेन शाह हाम्रो भन्नुभएको छ,
हजुर, बालेन शाहले जित्नु होला,
जित्नुहुन्छ पक्का पक्की
माहौल छ।
छ।
हस्, ल ल दाइ नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो मानबहादुर बस्नेत, यहाँ दमक 9 चन्द्रमा चोक।
त्यही त, अब यसरी भोट माग्दै आउन थालिसके, यसपालि भोट केमा हाल्ने?
यसपालि घन्टीमा
घन्टीमा हाल्ने?
बुढापाकाले धेरै सतायो कि यसपालि युवालाई रोज्नुपर्ने।
बुढापाका भने कसले सताएछन्?
केपी र देउबा ओली
केपी ओलीले त फेरि यो क्षेत्रमा बडो गर्नुभएको छ, गरेको छु भन्नुहुन्छ।
केही पनि गरेको छैन। भ्यू टावर बनायो उहाँ, रत्त खोला पाता कस्छु भन्छ, ऊ त्यत्तिकै छ। यो के अरे औद्योगिक क्यारिडरको उयो पनि दिएको छैन होइन, अहिलेसम्म मुआब्जा दिएकै छैन। त्यो जग्गा मात्रै ओगटेर राखेको छ। रेलको लिक ऊ त्यहाँबाट पर्छ, खोइ अहिलेसम्म त्यसको मुआब्जा दिएको छैन।
त्यो भ्यू टावर बनाएर चाहिँ के गर्नु?
भ्यू टावर त उहाँ जङ्गलको बिचमा बनाइरहेछ, के गर्नु त्यो त नि। ऊ यहीँ छ रतुवा खोला, उयो औद्योगिक औद्योगिक
भनेको केपी ओलीले यहाँ विकास गरेको छैन।
छैन।
क्यारिडोरलाई जग्गा छुट्याइरहेछ, मुआब्जा दिएकै छैन, अनि के गर्नु त्यो?
हजुर, अनि फेरि मेरो लाल किल्ला मैले त सहर बनाएको छु झापालाई भन्नुहुन्छ त।
अब त्यो त उसको जति लेबी तिरेको मान्छेहरू होला, त्यो हामी त्यसमा पर्दैनौँ।
हजुर,
उसको लेबी तिरेको मान्छेहरू उसको क्रियाशील होला होइन, तर हामी त्यसमा पर्दैनौँ।
घन्टी नै चाहिँ किन त? नयाँ भन्दै गर्दा उता माटोबाट नि हुनुहुन्छ,
माटोको भन्दा पनि अब यस्तो हुन्छ, घन्टीमा चाहिँ सबै अलिक युवा नयाँ जोस जाँगरको छ र त्यही भएर हो।
माटोमा नि त हुनुहुन्छ युवाहरू।
माटोमा त्यो एउटाले के गर्नु, ऊ खुल्याम गाई काटेर खानुपर्छ भन्छ। कम्तीमा हामीलाई पनि गाई काट्न त माया लाग्छ, दिँदैनौँ क्या हामीले।
हजुर, भनेपछि उहाँले।
उसको हर्केको हाम्रो त्यो स्ट्याटसहरू हेर्दाखेरि धरानको चोक चोकमा गाई काटेर खाने भन्छ, धरानमा खाएपछि दमकमा खान कुन ठुलो कुरो हो र?
हजुर,
कम्तीमा हाम्रो के अरे अहिलेसम्म नगरेको उयो त सिस्टम त नल्याउन हो कि होइन भन्नु त।
फेरि यहाँ समीर तामाङ हुनुहुन्छ माटोबाट, उहाँले पनि त आफ्नो क्षेत्रमा गर्नुभएको छ योगदान भन्नुहुन्छ।
त्यो चिनेको छैन त्यो मान्छेलाई, त्यस्तो छैन चिनेको।
जे होस् यसपालि बालेनले यहाँबाट चाहिँ जित्ने सम्भावना तपाईँहरूले उच्च देख्नु भएको छ, भोट चाहिँ घन्टीमै हाल्ने सोच्नु भएको छ।
तपाईँको के अरे क्रियाशील, उसको लेबीतिरको क्रियाशीलदेखि बाहेक प्राय प्राय सबैको चोइस बालेन हो यसपालिको, मेरो बुझाइमा।
कार्यकर्ता बाहेक अरू आम जनताले हाल्छन्।
आम जनताले लगभग जुनै पनि पार्टीको क्रियाशील त भइगयो होइन, तर बाँकी भनेको रोज बालेन नै पर्छन्, बालेन नै
हजुर, जनताको रोजाइमा बालेन शाह छन्।
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
पर्छ। बालेनले जित्यो भने प्रधानमन्त्री बनेर देशको युवालाई चाहिँ देशमै रोजगारी दिएर एउटा देशको के भन्छ हितको लागि काम गर्नु पर्यो क्या।
हितको लागि काम गर्नुपर्छ।
हाम्रो यो विदेश जाने हाम्रो जुन युवा पिँढीहरू छ नि, अति नै भयो, धेरै नै भयो। मेरो चाहिँ यति नै हो, युवालाई जति सक्दो रोक्नु पर्यो देशमा।
हस्, धन्यवाद।
ल ल।
तपाईँ पनि ल नमस्ते, तपाईँको परिचय दिनु।
त्यो धेरै आउँदैन कि। दर्शन। मेरो नाम चाहिँ प्रार्थना आचार्य, म यहाँ दमक 9मा बस्छु।
तपाईँले भोट हाल्नुहुन्छ?
हाल्छु।
यसपालि कसलाई हाल्ने त?
म चाहिँ घन्टीमा।
घन्टी नै किन?
घन्टी नै, अब घन्टी नै किन भन्ने अब त्यो छैन क्या त्यसको एन्सरै। गर्ने भए नेपाललाई विकास गर्ने भए बालेनले गर्छ, नत्र अरूले चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यत्रो वर्षदेखि हेर्दै आएको हो होइन हामीले। अरू अब केपी चोर देश छोड नै हो।
किन र केपी ओलीले त यहाँ गरेको छ त, यत्रो विकास गर्नुभएको छ, यत्रो रोड बनाउनु भएको छ।
के गरेको छ?
अब
रोड त अब बालेनले पनि बनाउँछ।
त्यही त दमकलाई मैले सहर बनाएको छु, एकदम विकसित बनाएको छु भन्नुहुन्छ।
खै त यहाँ सहर भएको भए यस्तो हुन्छ, यो सहर यस्तो हुन्छ। सहर भनेको त टक्क हुनु पर्यो। हामीलाई अब यो बाटो होइन, हामीलाई अब सबै अब विदेशको जस्तो चाहिएको छ। त्यही भएर बालेनलाई भोट हाल्नुपर्छ, गर्नुपर्छ, नगरेर हुँदैन।
बालेनले चाहिँ विदेशको जस्तो गर्छ त।
अब हुन त हामीलाई विश्वास छैन होइन, भर्खर आउन आँट्नु भएको होइन, तर पनि अरूले भन्दा चाहिँ गर्नुहुन्छ भन्ने आश चाहिँ छ मलाई। जति के अरे मेयर भएर काठमाडौँमा गर्नुभयो, प्रधानमन्त्री हुनुभयो भने चाहिँ पक्कै पनि गर्नुहुन्छ।
त्यो माटोमा चाहिँ के छ तपाईँको धारणा?
माटो भनेको के अरे हर्क साम्पाङ।
हजुर,
अब गाई काटेर खाने भन्नुहुन्छ, अब के भन्नु, गाईको ठाउँमा अब भोलि पर्सिदेखि हामी नै पर्न सक्छौँ कि बा होइन। त्यो हर्क साम्पाङ पनि अह मलाई ठिक लाग्दैन।
किन ठिक लाग्दैन? गाई काटेर खान्छ भन्दा पनि उहाँसँग एजेन्डा त छन् नि त उहाँले।
एजेन्डा होइन क्या, हामीलाई अब देश बनाउन एउटा भिजन चाहियो क्या, एउटा के गर्ने भन्ने हुनुपर्छ क्या, जुन चाहिँ मैले बालेन शाहले चाहिँ गर्नुहुन्छ भनेर देख्छु।
हजुर, होइन, उहाँ हर्क साम्पाङले त श्रमदान गरेरै देश बन्छ भनेर एजेन्डा बोकेर हिँड्नु भएको छ त।
त्यस्तो चाहिँ भएन, मलाई चाहिँ ठिक लागेन। मैले अब नमन पर्ने मान्छेलाई म त्यसरी अलिक चासो पनि गर्दिनँ कि, त्यही भएर बालेन शाह।
हजुर,
बालेन चाहिँ किन मनपर्छ तपाईँलाई?
बालेन यङ हुनुहुन्छ होइन, अनि जे होस् केही गर्छु भन्ने छ क्या। अरू भनेको अरू अब कति मान्छेले भनेको कुरामा पनि कति विश्वास देखिन्छ, कति देखिँदैन नि त, तर बालेनले चाहिँ गर्नुहुन्छ भन्ने आश छ।
भोट यसपालि घन्टीमा।
घन्टी।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
घन्टीमा छाप हान्नुपर्छ।
आमा, परिवर्तनको घन्टी बजाउँ भनेर आएछौँ, तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूको आशीर्वाद हामीलाई चाहिएको छ है। हाम्रो उम्मेदवारको चाहिँ परिवार हो उहाँ चाहिँ, एकचोटि फोटो उहाँसँग खिचौँ हामी, अनि त्यसपछि हामी जान्छौँ, फेरि तपाईँहरू समक्ष आउँछौँ नि, हामी थोरै जान आउँछौँ अनि गफ गर्छौँ नि।
त्यसको चिन्ह चाहिँ यस्तो हुन्छ क्या आमा, घन्टी।
ल
हुन्छ। नमस्ते नि गर न एकचोटि।
ल, हामी आएको छौँ तपाईँहरूकोमा, तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। हजुर, ल हुन्छ, धन्यवाद। तपाईँहरू हामी
एकताल चाहिँ तपाईँहरूलाई हामीले जिताएर छाड्छौँ, जिताएर छाड्छौँ हामीले।
धन्यवाद, धन्यवाद। ल ल,
आउनुभयो, धेरै राम्रो, खुसी लाग्यो। एक छापे भोट हाल्ने हो, एक छापे भोट हाल्ने हो, हाल्ने हो एकताल।
एकताल चाहिँ भोट उहाँलाई हामीहरू देशको मुहार फेर्छ भने हामीहरू उहाँलाई अब हामीहरू लागिपर्छ, माहौल बनाउनेछौँ उहाँप्रति हामीहरू
धेरै छाड्छौँ। उहाँप्रति हामीलाई धेरै आशा छ। यो आश गरेको परिणाम हामीले पुऱ्याउनु पनि पर्यो होइन, र उहाँलाई हामी एक छापे दिएर चाहिँ हामी भोट जिताएर छाड्छौँ।
जेठाएर।
हाम्रो भनाइ यस्तै हो।
अहिलेको होस्टेमा हैँसे गर्न तयार हुनुहुन्छ?
तयार छौँ हामीहरू, तयार छौँ।
तयार छौँ हामी, होस्टेमा हैँसे गर्नुको
घर लौरी हिँड्छौँ, हामी पनि हिँड्छौँ,
हजुर हजुर,
लागि तयार छौँ हामी।
तयार छौँ हामीहरू।
हुन्छ, ल खुसी लाग्यो। शुभ नाम सरको?
हजुर, म पञ्चबहादुर विक हो। हजुर।
ए हजुर।
नमस्ते आमा, तपाईँको परिचय दिनु न।
नमस्ते। कस्तो परिचय दिनु?
तपाईँको नाम?
म गौतमकी छोरी हुँ, गोमादेवी दाहाल हुँ, थर मेरो दाहाल हो, छोरी म गौतमकी हुँ।
अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाहको पत्नी नै भोट माग्दै आउनु भएको छ, यसपालि भोट केमा हाल्ने त?
अब तपाईँहरू माग्न आउनुभयो पहिले, उहाँलाई नै दिनुपर्ने होला नि।
भनेको घन्टीमा भोट हाल्नुहुन्छ?
अब माग्न आएपछि त दिनु पर्यो नि त।
माग्न त अरू पनि आउलान् नि त।
अब पहिलो आउनेलाई दिनु पर्यो नि त।
जस्तै आमा, पहिले चाहिँ कसलाई भोट हाल्नुहुन्थ्यो योभन्दा अगाडिको चुनावतिर?
पहिलेतिर त हामीहरू काङ्ग्रेसलाई हाल्थ्यौँ हौ।
काङ्ग्रेसलाई हाल्नुहुन्थ्यो।
यसपालि चाहिँ किन परिवर्तन गर्न खोज्नुभयो भोटै?
खोइ अहिले काङ्ग्रेसको माग्न आएका छैनन्, अब पहिले जुन आयो त्यही दिनु पर्यो भन्ने सोचेँ है मैले।
बालेन शाहको नाम सुन्नुभएको छ आमा?
होइन, अहिले सोद्धाखेरि मलाई काफले भन्नुभयो त।
होइन, उहाँको श्रीमान उठ्दै हुनुहुन्छ बालेन शाह, चिन्नुहुन्न?
होइन, चिनेको थिएन, चिनेको थिएन। उहाँको श्रीमती अरे, उहाँ हुनुहुन्न अरे अहिले, काठमाडौँ कि कहाँ हुनुहुन्छ अरे।
हजुर हजुर, उहाँको श्रीमती भोट माग्दै आउनु भएको छ भनेपछि पहिला उहाँ आउनुभयो, भोट उहाँलाई नै।
पहिला आउनेलाई दिनु, सुस्तानी माथिको टिका लगाइदिई आशीर्वाद दिइवरी पठाएको।
स्वस्थानी माताको टिका लगाइदिइवरी सफल होस् भनिवरी पठाइदिइसकेको छ।
जित्नु होला?
जित्नु ठ्याक्कै पुगोस् है भनेको छ। अब आफ्नो भएअनुसार आत्माले त्यही भनौँ।
तपाईँले दिएको आशिष लाग्ला?
अब यो सत्यमा बसेको मान्छे हो, लाग्दो हो।
रवि लामिछानेलाई चिन्नुहुन्छ आमा?
रवि लामिछाने चिन्दिनँ हौ बाबा, म
ए।
चिन्नुहुन्न
चिन्दिनँ।
मोबाइलमा देखाउँछ त,
भनेपछि कसैलाई चिन्नुहुन्न?
हजुर, देखाउँछ अनि जान्दिनँ चाहिँ।
मोबाइलमा देखाउँछ त।
नेता चाहिँ चिन्नुहुन्न, पहिला भोट माग्न आउनुभयो त्यही भएर उहाँलाई भोट हाल्ने। विकास हेर्नुहुन्न?
विकास अब
कसले विकास गरेका छन् यहाँ?
अस्ति गरेकाले यस्तो संसार डढाए, साह्रो रिस उठिरहेछ। अस्ति गरेकाले संसार डढाए।
अस्ति गरेको भने कसलाई भन्नुभयो?
अस्ति नि हौ ओली अब अस्तिका नेता को को हुन् म भन्न जान्दिनँ नि त, वकालत गर्न जान्दिनँ।
हजुर हजुर,
संसार डढाए, त्यो डढाएको देख्दाखेरि मेरो भित्रै मनै डढो। अब चाहिँ यिनीहरूलाई भोट नदिने हो भनेर अब
भनेपछि यसपालि केपी ओलीलाई भोट हाल्नुहुन्न?
हाल्दिनँ। किन चाहिँ अनि त्यत्रो डढाएको त? अनि गरी खानालाई किन गरी खान नदिएको त? अनि सधैँ एउटाले खानु हुँदैन नि त। बुहारी ल्याएपछि सासूले मात्रै गर्ने होइन, बुहारीलाई छोडिदिनुपर्छ नि त।
नयाँ आउनेले पनि फेरि त्यस्तै गर्ने हो कि?
अब त्यो चाहिँ परमात्मै जानुन्, कसले जान्ने र बाबु।
आश चाहिँ छ अलिअलि,
आश त गर्नुहुन्छ भन्ने चाहिँ आश चाहिँ छ।
आश छ भोट घन्टीमा यसपालि।
यसपालि घन्टीमा।
हस्, धन्यवाद।
धन्यवाद।